जस्तो यो खालको प्याटर्नमा मान्छेलाई गोली हाल्ने जुन प्याटर्न छ नि, त्यो चाहिँ के चैत 15कै निरन्तरता थियो अथवा के कुराले त्यो अलिकति ट्रिगर गर्यो क्या?
चैत 15मा एउटा आतङ्क चाहिँ सिर्जना गर्न खोजेकै हो, पुलिसलाई समेत कुल्चिएर।
हो हो
त्यसको लक्ष्य चाहिँ दुर्गा परसाईको ठाडै भनौँ न, उनको लक्ष्य भनेको संसदभित्र छिर्ने नै थियो।
हो, छिर्ने नै थियो, त्यसले एउटा बाटो देखाइदियो।
त्यसकारण त्यससँग आतङ्कित भएको चाहिँ हो, पक्कै हो।
हो
तर के हुन्छ भने सुरक्षाले त जहिले पनि आफ्नो सुरक्षात्मक उपाय अपनाउँदाखेरि पहिले त के हेर्नुपर्छ भने त्यो भिड चाहिँ कत्रो छ,
हो
त्यो दिनको जुन भिड छ भदौ 23 गतेको, त्यो भिड त यति ठुलो थियो, मैले त त्यो करिब 9:30 बजेदेखि हेरिरहेको थिएँ ती नवयुवा भनौँ न जेएनजीलाई, नवयुवाहरूले कति राम्रोसँग आफ्नो अनुशासनको कुरो बताइरहेको थिए।
हो अझ सुरुमै उनीहरूले त भनेको थिए हामी के के गर्दैनौँ भन्ने, होइन?
हो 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 हो, व्यक्ति केन्द्रित नारा लगाउँदैनौँ सम्म भनेको थिए है,
हामी यो गर्दैनौँ त्यो गर्दैनौँ भन्ने त्यति अनुशासित भनेको थिए, तर त्यो चिजलाई हामीले व्यवस्थापन गर्न सकेनछौँ।
सकेनौँ र यसरी गोलीबारी भयो। अब यही सन्दर्भमा अब सुरक्षाको हिसाबले तपाईँ भन्नुहुन्छ भने नेपाल प्रहरीले आज 5 वर्षभन्दा बढी भयो कि आधुनिक कालमा यो भिडहरू र आतङ्कहरू जसरी सिर्जना भइरहेछ त्यसलाई नियन्त्रण गर्ने मामिलामा हामीसँग स्रोत, साधन, प्रविधि, तालिम सबै चिजको कमी छ।
हो
जस्तो उनीहरूले मागेकै के हो भने संसारभरि तपाईँ हामी सुन्छौँ नि, पेप्पर स्प्रे भन्छ नि, मरिच पानीले हिर्काउने होइन, अनि त्यस्तै रबर बुलेटहरू पनि बेग्लै खालको हुन्छ, अश्रु ग्यास पनि बेग्लै खालको हुन्छ, पानी परे जस्तो पर्छ अश्रु ग्यास सर।
हो हो, हिर्काउने, हो, बेग्लै खालको, हो
अहिले हामीले देखेको बन्दुकबाट एउटा मात्रै मुस्लो जाने हुँदैन। त्यस्ता कुराहरू उनीहरूले मागिरहेको हो।
हो
अब हुँदाहुँदा के गर्ने भने आर्मी भनेको त डिफेन्स हो होइन, ऊ त सेक्युरिटी भन्दा पनि कुरो, उसले त दुश्मनसँग लड्ने हो, उसले चलाउने एसएलआर र इन्सास हो।
हो, होइन, हो हो,
नेपालमा के छ भने प्रहरीलाई आर्मीको जडाउरी बनाइएको छ। आर्मीले नयाँ बन्दुक ल्याउने अनि उसले चलाएको इन्सास र एसएलआर पुलिसलाई दिने, अनि पुलिसले फायर गर्दाखेरि आकाशतिरै ताकेर पनि हिर्काएको छ भने सर्टेन डिग्री, तपाईँको 45 डिग्रीभन्दा माथिको एङ्गलमा यदि गोली गएको छ भने त्यो गोली झरेर आउँदाखेरि त्यो जुलुसको चाहिँ नि दोस्रो, तेस्रो, चौथो लाइनमा पनि पर्न सक्छ।
दिने,
त्यो त तात तातो गोली हुन्छ, त्यसले गर्दा मान्छेको पछाडि कतै कतै टाउकोमा गोली लाग्न सक्छ।
तातो
त्यसकारण अब यसरी हेर्दाखेरि राज्य सञ्चालनको जुन ढाँचा र तरिका थियो र यो सबै कुरामा चाहिँ नि अब भन्नुहोस् न, हेर्दाखेरि त एक वर्ष अलिकति केही महिना मात्रै भयो यो केपी ओलीको नेतृत्वमा सरकार बनेको, तर मैले यसो हेर्छु 46 साल यताको चाहिँ नि सम्पूर्ण चाहिँ नि कुराहरूको दोषी केपी ओली नै भए।
हो,
किन भए भन्नु होला भने उनको छुचो बोलीले, कसैलाई मान्छे नगन्ने कारणले। मान्छे यति आक्रोशित भएका थिए कि 24 गतेको जुन जुलुस थियो नि त्यसमा एमालेका, काङ्ग्रेसका, राप्रपाका, राष्ट्रिय स्वतन्त्र पार्टीका संसार थियो त्यहाँ, सर्वसाधारण पनि थिए।
हो,
त्यो सबैको मुखमा केपी ओली विरुद्धको नारा थियो र आक्रोश थियो। अब यसबाट तपाईँ हामी सबैले बुझ्नुपर्छ कि राजनीति गर्ने भने कसरी हो। दम्भले राजनीति हुँदैन, केही मान्छे वरपर राखेर चाहिँ नि गफ गरे भरमा राजनीति पनि हुँदैन र समयलाई राम्ररीसँग बुझ्नुपर्छ।
हुँदैन,
र अहिले नै तपाईँ भन्नुहोस् न, नेपाल त अहिलेको विश्व राजनीतिको स्थिति हेर्ने हो भने यस्तो खतरनाक छ। त्यसमाथि अहिले चाहिँ अमेरिकाले चाहिँ विभिन्न खालको ट्यारिफ लगाइसकेपछि भारत अप्ठ्यारोमा छ।
हो त, विश्व व्यवस्था नै एउटा फरक हिसाबमा गइसक्यो अब।
चिनमा पनि यत्रो विधि ट्यारिफ लगाएपछि चिन पनि अप्ठ्यारोमा छ।
छ,
अब आफू अप्ठ्यारो पर्या बेलामा कतै अशान्ति मचियो भने के होला भन्ने त्रासमा उनीहरू छन् भने अर्कोतिर युरोपेली अमेरिकीहरूलाई अथवा नेटो गठबन्धनलाई नेपालमा बसेर दुवै देशलाई चाहिँ नि मोनिटर गर्न सकिन्छ भन्ने पनि छ।
छ,
यो बेलामा कूटनीतिक हिसाबले पनि सोच्नुपर्ने।
भइरहेका के कस्ता गतिविधिहरू छन् नेपालमा त्यो पनि सोच्नुपर्ने। रिपब्लिकाले नै छापेको छ 2022 को, होइन? अहिले चाहिँ नि त्यो इन्डियामा चाहिँ नि सन्डे गार्जियनमा निक्लिया त हो नि, होइन?
छ।
कसरी चाहिँ नि युवाहरूलाई चाहिँ नि प्रजातन्त्रको लागि व्यथितिको विरुद्धमा राजनीतिक नेतृत्वमा प्रतिस्पर्धामा जाने कुरा, देशैभरि युवाहरूलाई सङ्गठित गर्ने, उनीहरूलाई चाहिँ नि फन्डिङ गर्ने काम त भइआएकै हो।
भइरहेको छ।
त्यति मात्रै होइन, यो भदौमा यो घटना भयो, करिब मलाई लाग्छ 3 महिना पनि भएको छैन। देशव्यापी युवाहरूको भेला एउटा चाहिँ नि राष्ट्रिय सभागृहमा भएको थियो।
भएको छ।
त्यहाँ जे जस्ता कुराहरू भएका थिए, जे जस्ता प्रतिबद्धताहरू प्रकट गरिएको थियो, त्यो प्रतिबद्धता र त्यहाँ प्रकट भएका धारणाहरूको सम्बोधन नेपालको राज्यले त गर्नु पर्थ्यो नि त, किनभने उनीहरूले त आफ्नो अपेक्षा मात्रै राखेका थिए। उनीहरूले यो अपेक्षा समाधान गर्ने उपाय यो हो भनेर त भनेका थिएनन्। उपाय भनिदिएको भए पनि सिक्न राम्रो हुन्थ्यो, तर उपाय नभनुन्जेल त राज्यले प्रतिस्पर्धी त ठान्नु पर्दैन थियो नि त।
पर्दैन थियो। हो।
मलाई त्यस्तो लाग्छ।
अब यो आन्दोलनमा चाहिँ अब विदेशी अलिकति प्रसङ्ग त यहाँले पनि भनिहाल्नुभयो, विदेशी शक्तिको हात चाहिँ कति छ त यसमा?
मलाई लाग्छ विदेशी शक्ति प्रत्यक्ष रूपमा नेपालमा यसरी सडकमा आएको छैन।
छैन।
विदेशी शक्तिले खालि के छ भने तपाईँ अहिले भन्नुहोस् न, संसारमा ट्युनिसियादेखि लिएर माडागास्कर, जर्जियासम्मको आन्दोलन हेर्नुभयो भने यो आन्दोलन कस्तो खालको छ भने यो डढेलो लागे जस्तो आन्दोलन, तर जसमा दृष्टिकोण छैन। हुत्त डढेलो लाग्छ, अशान्ति सिर्जना गर्छ, अनि त्यो निभाउने जिम्मेवारी फेरि पुरानै सत्तालाई हुन्छ, किनभने उसँग दृष्टिकोण छैन, उसले विरोध गर्छ।
हो।
अनि त्यसैले गर्दा विरोध चाहिँ कहाँ हुन्छ भन्दाखेरि के के भएनमा हुन्छ, कसो गर्दा यो हुन्छ भन्ने समाधान त्यसको छैन नि। तपाईँले अहिले नै हाम्रै जेनजीको हेर्नुहोस् न, कसो गर्दा समाधान हुन्छ। उसलाई के लाग्छ भने जस्तो सुदन गुरुङ कहिले मन्त्रालयमा गएर सचिवलाई थर्काइरहेको हुन्छन्, उहिले हाम्रो चाहिँ नि पर्यटन मन्त्री एकजना हुनुहुन्थ्यो, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा गएर चर्पी चर्पी हेरेर सफा गर भन्दै हिँड्नुहुन्थ्यो।
हो। हो। भन्दै हिँड्नुहुन्थ्यो।
त्यो त विधि प्रक्रियाले हो नि त, प्रणालीले गर्ने हो।
हो त, प्रणालीले गर्ने हो।
त्यो प्रणालीभित्र हाम्रो चुकेको चाहिँ के हो भन्नु होला भने एउटा अनुगमन छैन र अर्को चाहिँ नि जिम्मेवारलाई जवाबदेही बनाउने छैन। अब त्यहाँ टोयलेट छ, त्यसको रेगुलर सफाइ नगरे बापत को चाहिँ जिम्मेवार हुनुपर्ने, को चाहिँ जवाबदेही हुनुपर्ने, कसले कस्तो कारवाही भोग्नुपर्ने भन्ने कुरा हाम्रो निजामती कर्मचारी ऐनमा नियमावलीमा कतै पनि छैन।
हो।
जस्तो पोखराको एयरपोर्ट बन्यो, बनिसकेपछि थाहा भयो कि 200 मिटर डाँडा काट्नुपर्ने रहेछ।
पर्छ।
त्यसको नक्साङ्कन गर्नेले जवाबदेही हुनु पर्यो। तपाईँ भन्नुहोस् न, अहिले सडक विज्ञहरूले भनिरहेछन् नि, ठाउँ ठाउँमा जुन टर्निङ हालेको छ त्यो त स्वतः दुर्घटनाजन्य छ।
हो त। हो। जान्ने।
त्यो दुर्घटनाजन्य नक्साङ्कन गर्ने मान्छेलाई कहिले कारवाही गरेर सुन्नु भएको छ?
त्यो मात्रै होइन नि, कतिपय ठुला आयोजनाहरू जस्तो अब मेलम्ची नै यत्रो वर्ष हो मेलम्ची आयोजना बन्यो, त्यस पछाडि त्यो दुर्घटना पर्यो।
मेलम्ची
सिक्टा आयोजना भयो, पछि गएर यो माटै खराब रहेछ भनेर भनियो होइन।
ल हेर्नुहोस्।